1 2 3 go.
है के हो केटाहरू त माथि माथि पुरै आम्मा बवाल देख्दो रहेछ देख्नु चाहिँ है। हेर्ने आम्मामा ल एउटा थम्बनेल यहीँबाट राखिदिन्छु ल बब्बालवाला ल माथि कल्पी फार्म भन्ने।
1.5 रहेछ, 1.5 किलोमिटर छ, धेरै छैन यहाँ माथि हो। परेकोट भनेको यति हो कि।
यो एरिया हो घुम्नु भने त यति हो, बाहिर पुग्ने चाहिँदैन।
अङ्कल परेवाकोट जाने कता होला? यतै हो? ए हस् धन्यवाद।
के फुल कसलाई दिनलाई हो फुल?
गर्लफ्रेन्डलाई एउटा घर चाहिँ भेटियो, खप्टे बी हो के हो? खप्टे बी होइन,
कन्टेन्ट भेट्यो,
कन्टेन्ट भेट्यो ल। परेवाकोटको डेस्टिनेसन जाने बाटो है ल बब्बाल ल। बवाल त छ कि बुढीले चाहिँ मलाई बवाल पार्छ जस्तो ला, के हुन्छ अब? ल
बात बजाउने मायालाई भेटियो, मायालाई भेटियो।
ल है ए। सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि अहिले चाहिँ एकदमै सन्चै नै छु र त्यही नै होला। आज चाहिँ हाम्रो यात्रा भनेको परेवाकोटको छ र अनि मैले चाहिँ घरमा ढाँटी ढाँटी आएको हो, काममा जान्छु भनेर। सो ल हेलो, एकजना दुईजना तिनजना ल नामै भन्थ्यो मङ्गु दाजु, पेम्बा अनि हाम्रो साउजी अनि म अनि हाम्रो ड्राइभर साहब छौँ। अनि मेरोमा चाहिँ तेपर अनि यसमा चाहिँ डबल हुनेछ। सो अब त्यही नै। अनि मैले चाहिँ आएर भ्लग स्टार्ट गर्नु कारण चाहिँ के थियो भने अब त्यही बुढीलाई ढाँटेर आएको छु। अब भ्लग त जसरी नै हेरेपछि थाहा हुन्छ अब के कसो भने अब फर्स्ट टाइम हो म पनि अब परेवाकोट जान लागेको। सो होइन हामी फर्स्ट टाइम हामी सबै प्रायः चाहिँ उहाँ जानु अघि त्यहाँ पन्जाहरू छ ल त्यही नै हो साथीहरू, म अगाडि राखेर बनाउँदै हिँड्छु। अनि मैले चाहिँ पेट्रोल सेट्रोल हालिसकेको छु बाइकमा। सो ल हामी चाहिँ सबै रेडी भएर अब निस्किन लागेको छौँ है त। ल सो गाइज त्यही नै होला है, अहिले चाहिँ हामी हाम्रो गन्तव्यतिर लागिसकेको छौँ। सो अनि हाम्रो आउँदैछ साउदी। ल अब आजको राइड चाहिँ बवालै हुनेवाला छ। सो अब डबल डबल भएको अझै राइडमा होइन रेसहरू बवाल हुनेवाला थियो। अब टेपर छ, अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, बाइकलाई धेरै मार नपार्ने भनेर के। अरू नि बुढीले चाहिँ मार्छ मलाई, मार्छ गाइज होइन। के गर्नु त अब लुकी लुकी भयो भने जानै पर्यो, गल्ती गरेर हिँड्नु भएन होइन। अब सही ठाउँमा भएपछि चाहिँ अब अलिकति अब हुन्छ नि, बुझ्नु पऱ्यो त्यो कुराहरू। सो ल अब त्यही नै हो, अहिले चाहिँ हामी बैरनी कटिसकेको छौँ। सो लोथरभन्दा अलि यताबाट चाहिँ हामी माथि जानेछौँ है त। ल हेलो या खोइ त अगाडिको माउन्ट ल्याएन? माउन्ट ल्याउँछु भनेको माउन्टै ल्याएन फेरि। चलो ल ल ल वीरेन्द्रनगर टेकियो बिस्तारै बिस्तारै। अनि चाहिँ अब हामी होइन चितवनमा घुम्ने ठाउँ पनि काहीँ छैन क्या साथीहरू यार। अब कहाँ नै छ भनेको क्या, चितवनको सबै घुमेरै सकिसक्यो भनेको यार। जानै झ्याउ लाग्छ अब अलिक टाढा टाढा राइडमा जान पाए पो मजा आउँछ त होइन गाइस, हो कि होइन? जाने हो बिस्तारै बिस्तारै मुस्ताङको राइडमा ड्रिम राइड हुन्छ अब होइन, एक दिन न एक दिन आउला नि त दिन त, कसो नआउला र गाइस होइन र। ल त्यही नै हो। अब हामी अहिले फेरि पनि वीरेन्द्रनगर कटिसकेको छौँ। अब चाहिँ हाम्रो आउँछ भण्डारा। अनि चाहिँ साथीहरू है, हामीले चाहिँ आज यसै राइडमा कसरी प्लानिङ गऱ्यौँ भन्दाखेरि चाहिँ होइन, बिहानै हामीले 6 टिप यस्तो गदाले पेलेको भन्दा पनि बेसी पेलेर काम गरेर हामी 12 बजे 12:30 बजे घर आएर अनि खाना खाएर अनि अहिले निस्किहाल्यो क्या। अहिले चाहिँ कति लगभग 3 बजिसकेको छ। अनि त्यही नै हो, अब एक्कासी डिसिजन भयो हो हाम्रो चाहिँ। अस्ति नैतिर पनि जाने जाने भनेर चाहिँ प्लानिङ गरेको थियो गर्न त अब त्यस्तै भइरहेको थियो कामले गर्दा। अनि आज नि अब 6 टिप हानेर ल जाने बेकडा जाउँ भनेर उनीहरूले भनिहाल्यो। अनि अब के गर्नु त, अब मलाई पनि मेन भनेको मेरो कारणले गर्दा नि जान्ला हो, किनभने मेरो भ्लगिङ छ नि त। सो त्यही भएर चाहिँ बवाल हुन्छ भनेर चाहिँ जान लाग्यो हो। सो सधैँ तपाईँहरूले एउटै कन्टेन्ट कति देखाउने कि वाक्कै लाग्छ नि, काममा जाऊ आओ होइन, एउटै वाक्कै लाग्छ होला क्या तपाईँहरूलाई साँच्चै नै भने।
3-4 दिन, 3-4 दिनमा यस्तै यस्तै गएर।
3-4 दिन, 3-4 दिनमा उरेसी राइड जान्छु, बरु राम्रै भ्लग लिएर आउँछु तपाईँहरूको लागि चाहिँ साथीहरू, जेसुकै भए पनि। सो ल अहिले चाहिँ हामी लगभग कहाँ भण्डारा आइपुगेन हो। अनि आजको राइड चाहिँ हाम्रो खासै रेस चाहिँ हुँदैन होला, किन भन्दा टेपर छौँ हामी चाहिँ, अनि त्यही भएर कारणले चाहिँ भण्डारा ठ्याक्कै हामी चाहिँ कहाँबाट छिर्यो भन्दा पिप्ले भन्दा अलि अगाडिबाट होइन त, लगभग त्यस्तो लाग्थ्यो मलाई पनि।
अब जाँदै गरौँ न, अब के कसो हुन्छ होइन साथीहरू। ओ गाइस, हामी चाहिँ हेर्दा हेर्दै आइपुगिसकेको छौँ परेवाकोटको डेस्टिनेसन जाने बाटो है। ल बब्बा ल लागिसकेको छौँ श्री परेवा सोरे सामुदायिक देश।
लाग्यो हामी लाग्यो डाँडातिर।
म चाहिँ एकचोटि मेरो पहिलाको डट बाइक हुने बेलामा यहाँ आएको थिएँ यार, बाइकै उतै राख्नु परेन, सिमलटाँडीमा आउनु पऱ्यो नि त, हेलमेट मात्रै बोकेर जिल्ला यार। त्यही नै हो गाइस, हामी चाहिँ अब मासतिर लागिसकेको छ, डाँडा पाखातिर होइन। अब बिस्तारै जानुपर्ने हुन्छ, अब तेपर तेपर छ, अब बाइकलाई नि मार पर्छ क्या। सो त्यही भएर चाहिँ बाइक बाटो चाहिँ अलिक साँग्रो रहेछ है। ए ठाडै त उकालो त यार। फर्स्ट टाइम हाम्रो राइड हुँदैछ परेवाकोटतिर होइन। ल अनि दामी छ अरे क्या, बब्बाल छ अरे माथितिर चाहिँ। अब बवाल त छ कि बुढीले चाहिँ मलाई बवाल पार्छ जस्तो ला, के हुन्छ अब बेलुका चाहिँ घर गएर। आज चाहिँ भ्लग आउँछ, अब ढिलो आउँछ गाइस, हिजो अस्तिको भ्लग चाहिँ अब के गर्नु, टाइमले भ्याउँदै भ्याउँदैन होइन। के भन्ने, टाढै टाढो छ जस्तो साथीहरू यार। मैले चाहिँ अब 300को तेल हालेको छु, पुग्छ होला। त्यही पनि अब मेरो अस्ति पश्चिम चितवन जाने बेला पनि हालेको थिएँ, त्यही तेल पनि थियो वाइल, अब पुग्छ होला जहाँसम्म लाग्छ। नपुगे पनि छ त केटाहरू होइन। अनि हाम्रो परेवाकोट चाहिँ वास्तवमा राति कतिमा पर्छ हौ? ओहो अपलोड आयो यार, मलाई जहाँसम्म लाग्छ 12 11 12तिर जस्तो लागिरह्यो क्या। अब कतिमा भन्ने कुरा हो। उठ्छ है उठ्छ, टायर पुरा अगाडिको है, कस्तो उडेको यार। आमा आमा अलिकति
जान्दै जाने
समाजै यस्तो अफरोडमा त उठ्छ क्या टायर अगाडिको अटोमेटिक। ल अलि अगाडि आउनु। चेनमा तेल हाल्नु पर्ने यार साथीहरू, मैले चेनमा तेल हाल्नै बिर्सेँ तपाईँको ग्यारेजमा यार, छ्या केही छैन। ल अब आज राइड गरेर अलिक दिनपछि फेरि सर्भिसिङमा हालिदिइहाल्ने, बाइक चाहिँ मेन्टेनमा राख्नुपर्ने हुन्छ। अब ग्राफिक हाल्नु जाने हो यो महिनाभरि, जसरी हुन्छ कसरी हुन्छ म ग्राफिक चाहिँ हाल्छु हाल्छु क्या साथीहरू। ओहो जे होस् आज चाहिँ चाँडै काम भ्याएर यसो राइडमा निस्किनु पायो, खुसी लाग्यो गाइजहरू।
45
र त्यही नै होला, अहिले चाहिँ हामी यसो रोकिदिएको है साथीहरू, किनभने त केटाहरूलाई यसो हल्का हल्का हुने रे। सो त्यही नै हो, अहिले चाहिँ हामी यसो 1-2 मिनटको ब्रेक गरेको छौँ यसो।
कन्टेन्ट भेट्यो, कन्टेन्ट कन्टेन्ट
कन्टेन्ट भेट्यो ल। सो ल केही छैन ल, अब सबैलाई थाहा भएको कुरा त हो होइन, अब त्यो देखाएको त छैन नि त होइन केटा होइन।
दाइ कन्टेन्ट भयो। हो ओइ
सो ल के छ साउजी सन्जय?
आरामै माथिको निकाल न।
आरामै बिहानै 6 टिप हान्नु पुरा प्लानिङ रे, आमा परेवाकोट जाने रे।
कहाँ जाने त्यो डाँडो जाने रहेछ क्या।
सो ल त्यही नै अब फेरि अगाडि राखेर बनाउँदै हिँडौँ, अब कतिको छ के कसो छ भन्ने कुरा यसो म देखाउँछु तपाईँहरूलाई है त।
ओए मलाई एकछिन देखा।
ल सो त्यही नै होला साथीहरू, हामी चाहिँ अहिले चाहिँ निस्किसकेको छौँ है, हल्का भएर नि। अब यसो अफरोडिङ आउँदैछ अझै पनि, ए टर्निङ त खतरै छ क्या हो। समाधान है केटा, समाधान अलि उड्दिन्छ कि मेरो त अगाडिको फुट फुट टायरहरू यस्तो हुइली हाने जस्तै हुन्छ भने अलिकति पिकअप हान्ने बित्तिकै।
अघि नै एकचोटि भएको थियो होइन, त्यही त म त्यतिखेर चाहिँ म
सो ल ओए के हो अहिले नै बवाल बवाल देख्दै गयो त साथीहरू यार।
ल भ्यू ठाउँ ठाउँमा
मनारीको होला नि कसले? आम्मा बवाल देख्यो देख्न त।
हेलो
ल अहिले अझै माथि माथि गएर देखाउँछु म तपाईँहरूलाई है त।
अलि धमिलो धमिलो भयो कि क्लियर भयो भने चाहिँ खतरा
अझै राति दामी देख्छ के? अँ पुरै। अनि अझै राति दामी देख्छ कि लाइटहरू पुरै बवाल, सहरै उज्यालो हुन्छ त पुरै। अनि हाम्रो माथि गएर खाने प्लानिङ भनेको चाहिँ यसो केटाहरू एक एक ग्लास जाँड हान्ने भनेको छ माथितिरको। अनि चाहिँ के अरे उयो के यसो अब चटपट सटपट अस्ति नैको राइडमा गएको जसरी नै भनौँ न। अब बजेट पनि हुँदैन केटाहरूसँग, हामीसँग अहिले धेरै पनि छैन। स्यालेरी आयो भने अब किस्ता तिर्दा यताउता गर्दा ठिक्क हुन्छ साथीहरू यार। के भने तपाईँहरूलाई आम्मा जति माथि आयो त्यति नै जाडो बढ्दै गइरहेछ अरूभन्दा नि। अनि मैले चाहिँ एउटा पन्जा नलाएको, हाम्रो मङ्गल दाजुलाई दिएको छु मैले चाहिँ एउटा पन्जा।
चिसो हुन्छ नि।
चिसो त हुन्छ नि के गर्नु हो, अनि फेरि यहाँ मेरो क्यामेरा अन अफ गर्नुपर्छ कि गाइज, अनि त्यही भएर चाहिँ हो मैले उयो गरेको। केही छैन ल बिस्तारै जाउँ। अब पुरै आज भ्रमण गर्ने हो, पुरै त होइन, अब ठिक्कको टाइमले भ्याएको अनुसारले गर्ने होइन त। आएर यसो मोबिल फेरि चेक गराउने हो होइन, बाइक चाहिँ मेन्टेन चाहिँ राख्नै पर्छ कि साथीहरू।
बिचरा गाह्रो परी तान्यो अटोले नि यार। हो यहाँबाट नि बब्बाल देखिन्छ होला साथीहरू यार। आम्मामा ठाडै यार। त्यो भए पनि साथीहरू है क्यामेरामा देखेको नि रियलमा छुट्टै हुन्छ के, क्यामेरामा त सम्मै टाइपको देखिन्छ पुरै देखिन त। डाँडा पाखा धेरै माथि आइसक्यो हामी है। एउटा घर चाहिँ भेटियो, खप्टे बी हो के हो, खप्टे बी होइन, खप्टेनी भन्ने ठाउँमा आइपुग्यो गाइस हामी चाहिँ है।
खप्टे नि
अहिले चाहिँ ओहो बाबु नानीहरू स्कुलबाट पढेर आउँदो रहेछ। के हो माथि माथि भन्छ त। त्यो साथीभाइसँग राइडको चाहिँ छुट्टै मजा हुन्छ है गाइस यार, कसम भनेको। तर म केटाहरूलाई चाहिँ झार्ने कोसिस चाहिँ गर्दिनँ, किन भन्दा चाहिँ झार्ने भन्दा हिँडाउने चाहिँ क्या, किन भन्दा जति सक्छ बाइकले त्यति तान्ने हो।
हिँड्नै पर्ने खालको ठाउँ चाहिँ छैन
यस्तो हिँड्नै पर्ने चाहिँ छैन त्यस्तो बिचमा चाहिँ है साथीहरू। उठिदिइहाल्छ कि अलिकति हाफ क्लोज दिएर पिकअप दिने बित्तिकै हेर्नु त। अझै आउँदैछौँ माथि नै, अझै के हो होटेल हो कि के हो, कहाँ अहिले पर्याकोट आउँछ हौ साथीहरू।
कहाँ परेको होइन,
भर्खर त हामी यार जाँदैछौँ, अहिले नै पर्याकोट आइपुग्ला भने त। आम्मामा यस्तो गिटीमा त फेरि भरै हुँदैन क्या, डटाएरै जान्छ।
यसकोमा डेन्जर चिप्लिन्छ के।
यत्रो यत्रो गोटी भएको भने बल्ल मजा आउँछ, ग्रिप पनि झ्याप्प समाते हुन्छ। मोटारमा त अलिकति यहाँ हुनुपर्छ ह्यान्डल यार, प्लित्तै हुन्छ त पुरै। माथि हो कि तल हो, दुईवटा बाटो आएछ यार, ठाडै।
परेश्वरी देवी मन्दिर रे टावर माथि देखाए यता
मास्के कफी फार्म स्टे
टावर जाने भए चाहिँ यता हो।
यता होस् लाग्यो मलाई त।
उहाँ डाँडामा बसिरह त,
ए सोधौँ न अङ्कल, पर्याकोट जाने कता होला?
यतैबाट हो।
यतै हो? ए हस् धन्यवाद।
उहाँ परेवाकोट चाहिँ लेखेको छ, PAREWAKOT
के हो?
4.5 kilometre, 4.5 किलोमिटर।
4.5 kilometre रहेछ के।
ए धेरै, ए धेरै होइन ल, अब लगभग आइपुग्न लागिसक्यो भनौँ, धेरै होइन, कति नै अरे 4 होइन 5 किलोमिटर राखौँ न।
4.5 किलोमिटर। धेरै टाढो त छैन।
ए यो बाटो चाहिँ अलिकति खत्तम छ है गाइस। तपाईँहरू नै आउनुहुन्छ भने मेरो भ्लगबाट नै हेरेर आउनु सक्नुहुन्छ बाटोहरू कस्तो छ भनेर। मैले मेन मेन पोइन्टमै देखाइदिएको छु कहाँ अफरोडिङ छ, कहाँनिर राम्रो बाटो छ भनेर चाहिँ। ल अनि अलिक बेलैमा जान पायो भने चाहिँ थम्नेल सम्नेलहरू नि बनाउन पाउँथ्यो यार। है हिलोमा त प्लित्तै हो त झन्, टायरै फालिदिन्छ क्या त्यति गरेर। यही उमेर त हो नि साथीहरू होइन र, राइडमा जाने भनेको जहाँसुकै भने पनि यही बेला हो, अहिले नगए बुढेसकालमा त्यस्तै हो जाने। यस्तै चिप्लिन्छ है साथीहरू, यस्तो छ त पुरै हेर्नु न, भिजेकै छ त बाटो नै पुरा, अनि त्यही माथि यस्तो रातो माटो छ। अब यस्तोमा त भरै गर्नुहुन्न कसम भनेको, लडिहाल्छ हौ। हामीलाई दुईवटा रुखले स्वागत गरे है, बोर्ड राखिदिनु पर्ने क्या दुइटामा जोल्टाएर।
गाइजहरू यस्तो हाम्रो यहाँ राइडर साथीले
हट आम्मामा, ए लचक लचक चाहिँ डेन्जरै हुन्छ है साथीहरू यार।
बबालै मजा आउँछ क्या फेरि यो बाइकमा चाहिँ होइन।
अनि अफरोडिङ चाहिँ अलिकति यता यही भागमा रहेछ जस्तो लाग्यो बढी चाहिँ है, किन भन्दा यहीँनिर ओहो डेन्जर देख्यो तल चाहिँ है केटाहरू आउँदै रहेछ, अगाडि पठाऊँ भनेको तिनीहरूलाई यार, पछाडि पछाडि मात्रै बस्छ हौ केटाहरू यार।
हिँड्नै पर्ने खालको चाहिँ छैन।
छ्या
अगाडि तिनीहरू अगाडि गइदिएछ टक्क भिडियो पनि बन्थ्यो।
यस्तो बाइकमा त अनि भिडियो बन्थ्यो भनेको खै त कन्टेन्ट हुन्छ नि त, लड्यो सड्यो भने पनि केटाहरू होइन, हामी नै लड्यो पनि बालै भएन नि, कन्टेन्ट निस्किनु पर्यो होइन।
अगाडि अगाडि
यही बाटो रहेछ साथीहरू यार है, अलि अफरोडिङ भनेको। अरू भन्दा नि यस्तो अफरोडिङमा हाफ क्लच खेलायो भने क्लच प्लेटै जाने सम्भावना बढी हुन्छ है साथीहरू यार। गुड्दै गुड्दैन बाइकै, तान्दै तान्दै पुरै डाँडै डाँडा रहेछ, यस्तै रहेछ कि साथीहरू पुरै बाटो। के भयो, कुलर चला हो?
कुलर होइन फेरि
हिट हुने बित्तिकै कुलर कति मुता आउँदो रहेछ थैट। आम्मामामा ओके केटाहरूको हाँसै यार।
आज बियर खुवाउनु पर्ने होला।
कहिलेकाहीँ यो मङ्गु दाजुलाई लिएर हिँड्नुपर्छ होइन, म आफूले होइन आफैले भ्लग हेर्छु आफ्नै होइन, यस्तो हाँसो लगाएर आउँछ कहिले बुढा र बुढी हामी अस्ति पाउमा हाँस्यो त साथीहरू यार। यस्तै है, केही नभए नि हामी 1000 क्रस भइसक्यो साथीहरू, माथि मिटरको उचाइ के। सो है हाइट ल यहाँबाट अलिकति सम्म सम्म आइसक्यो है।
जे भयो नि बबालै छ भन्नुभएको छ माथितिर चाहिँ। अब खै कस्तो छ, अब फर्स्ट टाइम हो हामी जान लाग्यो।
म त 1500 मिटर माथि पुगिसकेँ जस्तो लाग्छ।
अब त पुग्यो होला लगभग। अस्तिको राइडमा आएको जस्तै हो क्या साथीहरू, सेम गाउँघरै हो, पाहाडतिर भनिन्छ यो पनि पुरै होइन। के भयो फेरि
त्यहाँबाट पुग्यो गर्न लाग्यो।
है, के हो केटाहरू त माथि माथि पुरै आम्मा बवाल देख्दो रहेछ देख्नु चाहिँ है। त्यही पर चढाइदिन्छु नि म त फेरि। आम्मा लोत माथि आइसक्यो साथीहरू हामी यार। थैट अब घाम पुरै राम्रोसँग लाग्यो देखाउनु हुन्थ्यो, यस्तो छ घाम। अहिले म अझै माथिबाट देखाउँछु
एबभ पुरै 1000 भइसक्यो, टाइम हल्का ढिलो भयो।
यहाँबाट यसो यार उयो फोटो खिच्नु पर्ने यार।
हामी यहाँनिर ठ्याक्कै 3 बजीतिर आइपुग्नु भयो सही हुन्थ्यो।
अँ के 3 बजीतिर आएको भए सही हुन्थ्यो, सही भन्यो तपाईँले।
त्यही त अब हामी
हामी चाहिँ अरू भन्दा आज चाँडै हुन्थ्यो साथीहरू है। अब के गर्नु त हो, ट्र्याक्टर झन् त्यही माथि एक लास्ट टिपमा फसेर यार। अनि त्यो हाम्रो त्यो ढाला छुट्याउँदै उयो गरेको थियो
यो महिनाको लास्ट लास्ट पछि हिसाब गर्ने अनि ठ्याक्क फेरि 1 गते ओभर जङ्गल चढ्नु भयो।
अँ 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 सो अनि हाम्रो चाहिँ मानुङकोट जाने प्लानिङ चाहिँ कहिले छ भने साथीहरू 14 गते भनेको छ है। अब फिक्सै हो भन्छ साउजीले, अब के गर्छ यो बाटो नि अब एक दुई वर्षपछि पुरै टिलिक्कै हुन्छ।
माथि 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 माथि
यस्तो ठाउँमा रोक्यो यार उकालोमा। सो हाम्रो चाहिँ यहाँ लोकेसन हेर्दैछौँ।
1.5 यता।
पर्याकोट यता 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 देखा लोकेसन।
ए मन्दिर जाने बाटो हो कि त्यो माथिको त
सो हाम्रो चाहिँ यहाँ पर्याकोट जाने र अनि यो माथि कल्पी फार्म भन्ने
1.5 रहेछ, 1.5 किलोमिटर छ, धेरै छैन यहाँ माथि हो। अब त नजिकै जस्तो
कता जानला हामी त कहाँ मन्दिर होइन यो के के हो, मन्दिरै हो।
के लाग्यो?
त्यहाँ के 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 नियमहरू लेखेको रहेछ बोर्डमा। हामी चाहिँ यो के राजाको टाउ के पहिलाको हो कि यो है
त्यही हो मन्दिर, अझै उतै छ
मन्दिर होइन कि यो राजाको यो पालक के भयो?
स्टुपा।
हाँ पार्क कसले भयो?
यही त हो नि, भर्खर बन्न लाग्यो कि म कहिले
हाँसिदिनु न त एकचोटि। भएन कि?
एकचोटि कन्टेन्टको लागि हो क्या?
कता? ल फास्ट गरौँ फेरि अहिले यो थम्बनेल खिच्नै भ्याउँदैन यार। हामी चाहिँ फेरि रिटर्न भएको साथीहरू। अनि यहाँनिर चाहिँ अब के अरे श्रीकेशो पार्क छ कि भनेर हेर्न आएर रहेछ वास्तवमा केटाहरू। सो अब ल पर्याकोटतिरै जाउँ। अब हामी डेस्टिनेसनै हाम्रो पर्याकोट भनेर आयो, अनि पर्याकोटै गएन भने त होइन, अनि के काम लाग्यो त नि हौ।
गाइडहरूलाई नि खर्च लाग्ला
अनि हो यसरी भन्यो भने झुटो बोले जस्तो हुन्छ कि, अनि एकतिर जाने एकतिर भनेर भन्छ कि, त्यही भएर अनि पक्का गर्नै पर्यो।
बोलेको त होइन, गर्नु पर्यो। के हुन्छ पछि फ्युचरमा।
जाऊँ जाऊँ ल चलो चलो।
1.5 किलोमिटर हो क्या अब अहिले हो।
ए पार्क चाहिँ यही रहेछ यो।
पार्क पार्क पनि देखाइदिन्छ। पार्क उता माथिको हो,
अपलोडिङ चाहिँ साथीहरू यहाँ धेरै नै रहेछ क्या। सो अनि हाम्रो पार्क चाहिँ यही रहेछ क्या। यहाँ पार्क भनेको चाहिँ यहाँ रहेछ वास्तवमा। केटाहरूले उयो हेरेर आएर रहेछ क्या युट्युबतिर, अनि त्यही भयो स्कुल हो।
स्कुल हो क्या यो त, स्कुलको पार्क हो त्यो त।
त्यही लाग्यो। अनि स्कुल पनि रहेछ यो चाहिँ। त्यो हेर्नु हाम्रो चाहिँ अहिले चाहिँ पुरै ओह्रालो आएको साथीहरू। अनि हाम्रो चाहिँ यस्तोमा पुरै हुन्छ नि डिस र क्यालिबर एकदम डिस्प्याडहरू तातेर ब्रेकै लाग्यो हुँदैन क्या। ओहो के हो लोत सानो रहेछ टर्निङ पनि यार गाई समात्दा है।
रनिङ त फुल यु हो है, फुल you.
अँ भने पुरै यु छ त। पछाडिको ब्रेक पनि धेरै नखेलाम, किन भन्दा अहिले जाँदाखेरि पुरै तात्यो भने ब्रेकै लाग्दैन, त्यसपछि एयर फाल्नुपर्छ, तनाव हुन्छ, ग्यारेज यहाँ माथि हुँदै हुँदैन, गाह्रो हुन्छ हौ पुरै। बिस्तारै बिस्तारै ब्रेक ल्याउँदै अब यही गियरबाटै पुरै ब्रेक लाग्यो हुन्छ मेन आधी त। यस्तोमा चाहिँ न्युटनमा त हिँड्नै हुन्न, किन भन्दा न्युटनमा हिँड्यो भने हाम्रो गियर हाल्दा के अरे गियर अब हुन्छ, गियरमा राखेर हिँड्दा र न्युटनमा हिँड्दा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो अब न्युटनमा हिँड्यो भने चाहिँ सुलुलै सुलुलै जान्छ, अनि अब अगाडि र पछाडि ब्रेक मात्रै खेलाएर भ्याउन पनि सक्दैन है कोही बेलामा,
अनि ब्रेक नि तात्तिनै जान्छ जस्तो।
पुरै ब्रेक तातेर अनि लाग्दैन ब्रेकै। अनि त्यसपछि अर्को भनेको चाहिँ गियरमा भयो भने चाहिँ अब हाम्रो हुन्छ नि लाइक अब पुरै यो अगाडि पछाडि खेलेर पनि लागेन भने गियर छ नि त, गियरले धेरै सपोर्ट गर्छ क्या। सो
75% ब्रेकले सपोर्ट दिन्छ।
केटा आउँदाखेरि चाहिँ अलिअलि त हिँड्नै पर्छ यार, यस्तो छ यार बाटो
युमा त हिँड्नै पर्छ, यतै माथि यस्तै
होइन, चिप्लिन्छ टायर। धेरै तल आइसक्यो हामी त, के हो यार शक्ति फेरि कठिन लाग्यो।
झरिरहेको कि चढिरहेको हो?
झरिरह हो हामी तल।
झरिरहेको चढ्ने हो।
ओ जुत्ता हेर्न धन्न हाम्रो ड्राइभर साहबलाई कति पिसाबा हो, के विद्या हो?
डरले।
डरले हो।
डरले हो।
यो बाटो चाहिँ कहाँ जाने हो?
आया हजुर
कहाँ निक्लिने बाटो?
तल परेकोट जाने यही त हो नि बाटो नि।
तल
त्यहाँबाट कता यही बाटो फर्किने?
अब त्यही सोध्ने अहिले अब।
सर्ट वे रहेछ भन्दा त्यतैबाट जाने होइन? फर्किने त यही बाटो त हो नि, कुन बाटो फर्किन्छ त?
अब त्यताबाट
यस्तो गरौँ, ऱ्यापुलेलाई यहीँबाट हिँड्दै जानुहुन्छ।
ल हिँड्दै जानु। त हिँड्दै जान थारू मासला अर्कालाई भन्दो रहेछ।
लो छ लो उकालो त साथीहरू यार। थेत ल जम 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 ल यहाँ रोकौँ अब यसो बुझौँ पनि है।
लेखाइ साला।
ओइ झऱ्यो होइन? ए म त झऱ्यो होला भनेर
उताबाट झऱ्यो। दिदी आइरहनु भयो।
होइन। यस दिदीलाई सोध्नु, दिदी यता पर्याकोट जाने कुन चाहिँ हो यो दुइटा बाटोमा?
कता भ्युटार
पर्याकोट घुम्दै हिँडेको क्या हामी, घुम्न आएको थिएँ।
परेको त यही हो कि
यो
एरिया भन्ने यसलाई भन्छ, भ्युतर भन्दा माथि नै हो।
अलिकति अब राम्रो ठाउँ चाहिँ कता होला?
भेटार भनेको अघि त्यही ऊ त्यो शालिग भएको ठाउँतिर हो।
मेन ठाउँ चाहिँ कहाँनिर घुम्ने ठाउँ
खोइ हामीले देख्दा त त्यो माथिको भ्युतर नै हो, यता त त्यो गाउँको किन हो।
हो? माथि नै हो भ्यू टावर?
यति हो कि यही हो, यहीँसम्म सक्यो।
हजुर भ्युतर
अब यो ओह्रालो ओह्रालो हो तल,
यताबाट छ र बाटो छैन है?
छैन। ऊ त्यो काँक्रे कान्छ भन्ने त सुनेको छ होला, त्यसकै घरमा तुङ्गिन्छ यो बाटो, त्यहीँसम्म त जान्छ।
हो र? ए
त्यहीँसम्म धेरै छैन क्या,
पारी ऊ पारी देख्छ।
अँ
अनि त्यसपछि यहाँको यहीँ तुङ्गिया हो, छैन।
ए
डाँडो त छैन कि। परेकोट भनेको यति हो कि
यो एरिया हो घुम्ने भने त यति हो, बाहिर पुग्ने चाहिँ त
अँ
यति हो।
ल झर झर केटा झर, ल बाइक घुम।
कहाँबाट कहाँ जानु
हजुर घुम्न आएको क्या, राम्रो छ भ्यू राम्रो छ यताउता भनेर घुम्न आएको।
जानु न, ऊ पारी दारेसम्म पुग्छ, त्यहाँदेखि फेरि छैन बाटो।
केही पनि छैन भने त के जाने त अब त्यहाँ डाँडामा नि।
यहाँ घुमाइ हुन्छ। अब यतैबाट माथितिर चढ्थ्यो नि अघि, त्यो त्यहाँनिर घर थियो
बाटो
अँ
नि अघि जहाँ सोधेको थियो नि त्यहीँनिर जाने। अब थरू हाली दरू हान्यो भने हाने,
त्यो स्कुल छ नि, स्कुलबाट माथितिर जान चाहिँ त्यही
अँ
त्यही हो कि त्यति हो।
घुम्ने ठाउँ भने त्यही हो, डाँडामा हो।
ए
यता त
बाइक घुमाउँ, त्यहाँ गएर थमेल हान, त्यसपछि
यो अन्त थ्री ग्रुप डाँडै माथि राम्रो थियो यार। हो भने
यता त बाटो छ भाइ।
साथीहरू यार हाम्रो त डेस्टिनेसनै यता पो भयो त। अब हामी चाहिँ साथीहरू यार यतैसम्मको पो भयो जस्तो यात्रा। माथि पो स्कुलतिर पो रहेछ अघि नैको त्यो, मैले पार्क भन्थेँ नि तपाईँहरूलाई, हो त्यता पो रहेछ क्या मेन ठाउँ त। दामी छ भने थियो, खोइ त के दामी केही पनि लागेन मलाई त यार। साथीहरू हामी चाहिँ यार सेट यहीँसम्मको यात्रा होला जस्तो छ। अनि हामी चाहिँ माथि नै रहेछ घुम्ने ठाउँहरू चाहिँ अब होइन। सो अब यसो एकछिन बाइकलाई रेस्ट दिउँ अनि निस्किहाल्नु पर्ने हुन्छ। सो अब त्यही नै होला, अब के भन्ने त खोइ। अब यत्रो माथि जानुपर्छ अब यार, थैट फेरि अब चाहिँ हिँड्नै पर्छ अलिअलि चाहिँ, किन भन्दा अब यस्तो उकालो छ झन् त्यहीमा टायर चिप्लिन्छ अब। ल त्यही नै हो साथीहरू, अब यसो उयो गर्दै जाउँ हामी है त, बिस्तारै बिस्तारै।
थरूले दिदीलाई I love you भन्नु लाग्यो,
के फुल कसलाई दिनलाई हो? फुल गर्लफ्रेन्डलाई हो?
I love you भन्ने रे त्यहाँ दिदीलाई I love you भन्ने रे।
ल त्यही नै हो, अहिले म अब डाइरेक्ट यसो माथि गएर बनाउँछु है त। ल सो गाइज हामी चाहिँ है यहाँ स्कुलसम्म अघि मैले उयो गरेको, यहाँ केटाहरू फेरि खोइ अगाडि नै गएको क्या अरे, के गर्छ अब सो थाहै छैन। ल अब त्यही नै हो, अब यसो केटाहरूलाई चाहिँ मैले काहीँ पनि झारेन कि अघि नै हामी चाहिँ यता
यतापट्टि यो डाँडो पो घरहरू भएको डाँडो भनेको यो डाँडो हो।
अँ त ए अनि त्यही नै हो अब होइन। केटाहरूले खोइ अब अझै दामी छ अगाडि भन्दैछ, कहाँ हो खोइ भ्यू टावर भनेको चाहिँ कहाँनिर हो? अघि ए ए त्यही यता रहेछ माथितिर भनेपछि होइन।
त्यो अघि गएको ठाउँ हो कि
अघि चाहिँ अहिले डेन्जर हानिदिएको कन्ट्रोल चाहिँ यता र उता यता र उता भएर यार खै हान्नै पऱ्यो केटाहरूलाई। जे होस् बाइकले पनि साथ दियो, केटाहरूले पनि साथ दियो होइन, सबैजनालाई माया छ गाइज है। अनि मैले चाहिँ केटाहरूलाई त्यस्तो उकालो पनि कहीँ झार्न लागेन कि, मैले चाहिँ किन उयो नगरेँ भने चार्ज धेरै होइन, अनि त्यही भएर यसो अझै फर्किनै छ अझै यहाँ डुल्दै, सो त्यही भएर चाहिँ के हो भ्यू।
यिनीहरू खै त फेरि
अँ ल हो साउजी, के हो फुल बोकेर हिँड्ने त आज एउटा फेरि उठाउनु लाग्यो डाँडा माथिबाट, I love you भनेर।
मैले उठाउनु ला, मैले।
आया होइन होला है, ओए के हो केटा हो, यहीँबाट थम्नेल हानिदिउँ ल,
सही छ बरु
ल यहीँबाट थम्नेल हानिदिउँ है त गाइज हामी पनि।
ओहो ल ल अलिकति बिचमा ग्याप हल्का हो।
ओइ अलि त मुझे लेखाइ साला।
ल
पहिला ल पोज दिउँ न, ल कस्तो दिने हो?
आफ्नो दिने कि के हो?
यस्तै थम्बनेल हुन्छ ल।
ल सबले थम्स अप गरिदिउँ न त।
ल ल छिटो छिटो
ल सतर्क भएर बस न यार।
ल एउटा दुइटा दिउँ अनि त्यहाँ 0.5 बनाउँछु ल। 1 2 3 गो। छिटो नै केटा, त चार्ज छैन मोबाइलमा त।
ऱ्यापले पछि कृत्रिमले गर्ने मान्छे केटाहरू चाटेर बसिरहेको क्या।
1 2 3 go.
So guys अहिले चाहिँ हाम्रो यहाँ थम्बनेल सम्नेल रेडी भइसकेको छ। अनि त्यही नै हेर्ने आमामा ल एउटा थम्बनेल यहीँबाट राखिदिन्छु ल, बब्बालवाला ल। या ल 1 2 3 गो यतिकै हो ल। अनि ल भयो।
त्यो भएन नि त नि।
सो गाइज त्यही नै होला। अनि हाम्रो चाहिँ यहाँ आमामा पुरै कस्तो जोस आएको हो यस्तो आम्मा हो यस्तो माथि अनि पुरै रुखमाथि चढाइदिनु लाग्यो त यार, के ठोकिदिइहाल्छ क्या हो।
उसले चढाइदिनु लाग्यो। खै त
सो त्यही नै होला साथीहरू, अब चार्ज पनि धेरै छैन, ननस्टप बनाएको बनाइ छ। अब यसो तलतिर झर्नुपर्ने हुन्छ हामी पनि।
अब जानुपर्छ। अब त चिसो बढ्छ यहाँ।
अब त चिसो चिसो हुँदै जान्छ। सो ल यही हो अब हाम्रो भ्यू स्यु भनेको।
योभन्दा कति बढ्ने हो र
अब हामीले यसो रिल्स सिल्स पनि बनायौँ।
अब एकछिन होइन बस्नु सक्दैन
अब त्यही नै होला, म अहिले अगाडि
के हो करण, फुल ट्याङ्की भयो त तेल त यार।
राखेर बनाइदिन्छु है त।
अँ फुल हाल्यो तेल ल।
ल त्यही नै हो, त्यही नै होला साथीहरू। हामी चाहिँ निस्किसक्यो चाहिँ यहाँबाट पनि। अब ल यही हो भ्यू स्यु जेसुकै भने पनि हामीले हेरिहाल्यौँ। अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। अनि अहिले चाहिँ हामी कता हुन्छ त्यहाँ गएर चाहिँ
यिनीहरू बल्ल आइपुग्यो क्या।
है खाजासाजा खानुपर्ने हुन्छ यसो गएर होइन तलतिर। ओहो है अब केटाहरूलाई चाहिँ मैले काहीँ पनि झार्दिनँ क्या, किनभने अब आफ्नो आँट्नु पऱ्यो नि त आफूले, राइडिङमा भर पर्छ।
कहाँ बस्छस् भाइ आज?
अनि सो दुईजना चाहिँ ऊ माथि पुगिसकेको छ यार। हाम्रो केटाहरू चाहिँ ठिसै होइन त, हेर्नु त कहाँ कहाँ चढाउँछ कहाँ कहाँ चढाउँछ यार। थैट आम्मा हो चढाउने नै हो।
कहिले रुखमा चढा खा, कहिले भित्तामा चढा खा, मतलब छैन यिनीहरूलाई।
अँ भने रुखमा घरि भित्ता भिरपाखा भयो केटा। ल आज चाहिँ मेन भने हाम्रो रेस चाहिँ हुँदै भएन, किन भन्दाखेरि चाहिँ त्यो पर्छ डबलमा सक्दैन हौ। ए डबल र तेपरमा गाह्रो पर्छ क्या, अब लेभलमा हुनु पऱ्यो। त्यो पनि 200 यो पनि 200। सो डट बाइकहरू चाहिँ अफरोडिङमा चाहिँ एकदम बवालै तान्छ क्या। है है
पालमा ल्यायो सर
अँ अँ
आयो हनर
हो र।
खायो सर।
अँ त्यही नै हो। अहिले चाहिँ हामी पिच रोड भेटेर पनि अहिले धेरै तल आइसकेको छौँ होइन। अनि अघि नै सुरु सुरुको अफरोडिङहरू चाहिँ आइपुगेको छैन, आइपुग्न त। सो अब किनभने त मैले बनाइरहेको थिएँ, अब चार्ज पनि धेरै छैन कि अहिले चाहिन्छ हामीलाई। अब त्यहाँ यसो चिया खाने बेलामा पनि यसो बनाउनु पऱ्यो। त्यतिखेर त चार्ज उयो गर्न पनि पायो, पाउन त चार्ज गरेर होइन बनाउनु पनि पायो भए पनि। सो पेट्रोल चाहिँ धेरै बचाउ भइरहेछ, धेरै बचाउ साथीहरू यार, कसम भने।
बचतै हो त अब।
अनि अब त तलैसम्म हो कि, अलिअलि ठाउँमा हुन्छ सम्म आयो भने नत्र भने के छ हौ, चिया खाने होला नि एक ठाउँमा, चिया खाएर जाने केटाहरू त के चिया खाला, दारू पानी चाहिँ खाला जस्तो बरु। त्यही नै म अहिले लगभग अब तलै गएर भेट्छु होला तपाईँहरूसँग है। त्यही नै हो, लङ पनि हुन्छ फेरि भ्लग। हुन त आज त छोटो मिठो राइड हो, खासै त्यस्तो त छैन, भयो भने बनाउँदा मोटो भ्लग त फेरि लोड लङ हुन्छ क्या। है ल ए ल त्यही नै हो साथीहरू, म डाइरेक्ट अब चाहिँ हजुरहरूसँग तल गएर भेट्छु है त।
अघि जानेको
सो फाइनली गाइज हामी चाहिँ तल आइसकेको छौँ है त। अनि के भनेर खै अब यसो चिया खाएर जाने भनेको ओ एक ठाउँमा चिया खाएर जाउँ है कतै।
अनि पर्साबाट लिएर जाउँ लाग्यो, पछि जाँच
ओहो जम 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 खाली हो,
अहिले अगाडि अगाडि जाउँ न, होटेल नाइट होटेल जस्तो भेटिहाल्छ।
हुइले हान्न लाग्यो ल, खाली छ। आमामामामामा के हो केटाहरू त फर्ममा आयो त गाइज। सो हामी यहाँबाट लोथर चाहिँ धेरै टाढा छैन, अगाडि नै हो लोथर चाहिँ लगभग है। अनि के भन्ने त खै हेर्नु त आमामा बत्तेको हेर्नु त त्यो दुइटा आफै खै। त्यही साथीहरू अब चाहिँ म डाइरेक्ट चिया खाने ठाउँतिर गएर नत्र कि बिच बिचमा बनाउँछु है त।
मेरो पेट्रोल पम्प आएर भाइ तिमीलाई दिँदिनँ
बाफ्रे ल त्यही नै हो guys. So all right guys, ल अहिले चाहिँ हामी आइसकेको छौँ नारायण दाईकोमा। अनि यसो यहाँ चाहिँ चिया खान लाग्यो हामी भाउजूकोबाट बनाएर यसो। सो अनि त्यही नै होला, अब सबैजना मिलेर या ल त्यही नै हो, अरू त के भन्नु। अनि ल अब म चाहिँ एकछिन मोबाइल यहाँ चार्जमा राखेको थिएँ, अनि यहाँ भर्खर केटाहरू नै आएको हो। सो ल त्यही नै हो, झ्याप्प लाएर चार्ज गरौँ अनि अहिले निस्किने बेलामा भेटौँ है त। ल चिया खाएर।
होइन साउजी?
साउजीको क्लच प्लेट उड्यो बाइकको।
क्लच प्लेट उडेर हेर्नु त, आम्मा मेरोमा तेब्बर तेब्बर हाल्दा चाहिँ केही भएन आम्मा।
भिडियो यार।
ल त्यही नै चिया खाऊँ, अहिले भेटौँ है त। ल गाइज अब हाम्रो यहाँ टिकटक सो सुरु भइसक्यो है।
के समाएको त्यहाँ मुखमा?
अँ या या
बालै।
सेलिब्रेटी बनाउनु।
गीत सकिसक्यो, यहाँ दिइरहेको पछि।
सो गाइज त्यही नै हो ल, अहिले चाहिँ हामी रुम निस्किनु लागेको अनि घर घरतिर भनौँ न। सो अब त्यही नै हो ल। ल केटा बाई बाई, भोलितिर भेटौँ ल बिहान काममा है त।
यो हनेस्ट सिङ्गर
ल साउजी ल
ल ल ल।
त्यो डान्स हान्दै कि डान्स।
यो
ल हानिदिनु त ल।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर,
अँ ल है ए अँ ल है अँ यति त हुनै पर्यो। अँ अँ बाफ्रे नसक्नु गाइज।
हो पात बजाउँदै।
आफ्टर होइन, आफ्टर दुई गिलासको कमाल, दुई गिलासको कमाल।
अँ दुई गिलास। सो ल त्यही नै हो साथीहरू, अब चाहिँ के भन्नु, अनि मैले चाहिँ तरकारीहरू लिएको छु।
कति?
तरकारी त के भन्नु, आधा लिटर दुध अनि यसो टमाटर समाटर अनि लसुनहरू लिएको छु। सो अनि त्यही नै होला, अब आजको तरकारी चाहिँ हाम्रो आलु भुजियाहरू हुनेछ।
ल गाइस तरकारी किनिसकेको छ।
सो ल त्यही नै अँ ल त्यही नै है त, म डाइरेक्ट अब रुममा गएर भेट्छु तपाईँहरूसँग। सो फाइनली गाइज ल अहिले चाहिँ मैले भ्लग इन गर्न लागेको छु र अनि मैले चाहिँ भ्लग इन गरेको थिएन कि, अनि चाहिँ आज चाहिँ गरिदिनु लागेको। सो अब के भन्नु त खै। ल अनि त्यही नै अब हामी चाहिँ परेकोट त घुम्न गएको जान त काहीँ केही थाहा नभएर यस्तो बिचको हामी यहाँ अहिले चाहिँ खोलामा काम गर्दै उयो गरिरहेको छौँ। सो अब त्यही नै होला। अनि होइन अब
पऱ्यो कोटमा पऱ्यो मात्र रहेछ, पऱ्यो कोटै लाएर हिँड्छ।
ल त्यही नै साथीहरू, भ्लग पनि लङ भइसक्यो। अब आज भ्लग ए त्यही हिजो अस्तिको भ्लगै अब अहिले चाहिँ म एन्ड गरिदिनु लागेको।
कोट भनेको पिच रोड होइन, पिच रोड छैन रहेछ।
ल के कसो लाग्यो हजुरहरूलाई भ्लग, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अरू त के भन्नु, ल bye bye, good night, have a sweet dream. तपाईँहरूलाई दिउँसैबाट ल अब भ्लग कहिले आउँछ थाहा छैन, भ्लग चाहिँ आज आउँछ भए पनि अब होइन। ल बाई बाई, हेलो हाँसिदिनु न कि। ल बाई बाई है त ल।